विष्णु पौडेल कमरेड, जन्म दिवसका अवसरमा हार्दिक शुभकामना। जोखिम, प्रतिकूलता र दुःखका दिनमा हामी सँगै रहेका क्षण याद दिलाउने तस्बिरमा हामी दुई। विष्णु पौडेललाई जन्मदिनको शुभकामना दिँदै एउटा पुरानो तस्बिर राखेर ईश्वर पोखरेलले मंगलबार फेसबुक पेजमा राखे। नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्रको शक्ति समीकरण र नेतृत्व दौड थप रोचक बन्न थालेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रत्यक्ष चुनौती दिने संकेत दिँदै आएका उपाध्यक्ष ईश्वर पोखरेलको सामाजिक सञ्जाल गतिविधि अहिले राजनीतिक विश्लेषकको विशेष नजरमा परिरहेको छ। यसै क्रममा पोखरेलले मंगलबार एमालेको अर्का प्रभावशाली नेता तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई जन्मदिनको शुभकामना सहित एक पुरानो तस्बिर सार्वजनिक गरे। पोखरेलको पोस्टमा लेखिएको थियो, प्रिय विष्णु पौडेल कमरेड, जन्मदिनका अवसरमा हार्दिक शुभकामना। जोखिम, प्रतिकूलता र दुःखका दिनमा हामी सँगै रहेका क्षण याद दिलाउने तस्बिरमा हामी दुई। यो केवल शुभकामना सन्देश जस्तो देखे पनि महाधिवेशनको संघारमा आएको यस्तो अभिव्यक्ति अर्थपूर्ण संकेतका रूपमा हेरिँदैछ। राजनीतिक वृत्तमा दुई नेताबीचको पुरानो सामिप्यता, संकटका क्षणमा देखिएको सहकार्य र नेतृत्व क्षमताको स्वीकारोक्ति पोखरेलले खुलेर अभिव्यक्त गरेको टिप्पणी भइरहेको छ। पोखरेलले आफ्नो पक्षमा पौडेल लगायत प्रभावशाली समूह राख्न खोजेको या कम्तीमा पनि पार्टीभित्र पुराना सहयात्रीलाई स्मरण गराएर मै पनि वैकल्पिक नेतृत्व हुँ भन्ने सन्देश दिन खोजेको देखिन्छ। अध्यक्ष ओलीले फेरि नेतृत्व सम्हाल्ने सम्भावना बलियो भए पनि पोखरेलले आउने महाधिवेशनमा आफू पनि प्रतिस्पर्धामा उत्रने वातावरण बनाउँदै आएका छन्। यही अवस्थामा उनले पुराना कठिन दिनका सहयात्रीका रूपमा पौडेलसँगको फोटो सार्वजनिक गर्नु केवल शुभकामना नभई रणनीति पनि देखिन थालेको छ। पार्टीभित्र अहिले को कसको पक्षमा उभिन्छ भन्ने जिज्ञासा बढिरहेका बेला पोखरेलको यस्तो पोस्टलाई धेरैले आन्तरिक संकेतको रूपमा व्याख्या गरेका छन्। पौडेल एमाले भित्र शक्ति, संगठन र आर्थिक क्षेत्रमा गहिरो पहुँच राख्ने नेता मानिन्छन्। उता पोखरेल विचार, संगठन र पार्टी संरचनामा जमेका नेताका रूपमा परिचित छन्। यी दुईको सम्बन्ध र पुराना सहकार्य स्मरण गरिनुको अर्थको बारेमा चर्चालाई पनि अब महाधिवेशनले जवाफ दिने अनुमान छ। सामाजिक सञ्जालमै सुरु भएको राजनीतिक संकेत अन्ततः नेतृत्व प्रतिस्पर्धामा वास्तविक रूपले देखिन्थ्यो कि केवल शुभकामनामा सीमित रहन्छ, अब एमाले भित्रको बहस यही विषयमा केन्द्रित हुँदै गएको छ। सामान्य तर निकै अर्थपूर्ण यो तस्बिर शब्दहरूले एमाले भित्र एउटा नयाँ तरङ्ग पैदा गरेको छ। पार्टीभित्र एकलौटी राज गरेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै 11औं महाधिवेशनमा अध्यक्ष पदको उम्मेदवारी घोषणा गरेका ईश्वर पोखरेलले घुमाउरो पारामा विष्णु पौडेलसँग साथ मागेका छन्। नयाँ नेतृत्व चयनका लागि यही मङ्सिर 27 देखि 29 गतेसम्म हुने नेकपा एमालेको महाधिवेशन मिति नजिकै गर्दा पार्टीमा दुई समूह प्यानल बीच प्रतिस्पर्धा हुने स्पष्ट देखिएको छ। नेताहरू समूहगत रूपमा बिस्तारै खुल्न थालेका छन्। 11औं महाधिवेशनमा एउटा प्यानलको नेतृत्व अध्यक्ष केपी शर्मा ओली र अर्को प्यानलको नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्ने तयारी गरेसँगै प्रतिनिधिहरूको आन्तरिक हिसाब किताबमा दुवै पक्ष जुटेका छन्। ओलीको पक्षमा गुरु बराल, रामबहादुर थापा, शङ्कर पोखरेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, पद्म अर्याल लगायतका नेता खुलेका छन् भने पोखरेलको पक्षमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्ट लगायत खुलेका छन्। नेताहरू विष्णु पौडेल, छविलाल विश्वकर्मा, रघुवीर महासेठ लगायतका नेता अहिलेसम्म स्पष्ट रूपमा कतै पनि खुलिसकेका छैनन्। पोखरेललाई पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पूर्ण समर्थन छ। देशैभरि प्रतिनिधि चयन गर्ने काम पनि भइसकेको छ। यतिबेला अध्यक्षका दावेदार दुवै समूह छनौट भएका प्रतिनिधिको आन्तरिक हिसाब किताबमा व्यस्त भएका छन्। अहिले बाहिर देख्दा ओली बलियो देखिए पनि गोप्य मतदानको परिणाम अहिले नै आंकलन गर्नु गलत हुने विश्लेषकहरूको भनाइ छ। यदि पोखरेलले आफ्ना दुःखका बेला साथ दिने पुराना साथी विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङलाई आफूतिर ल्याउन सके ओलीका लागि 11औं महाधिवेशन सोचे भन्दा बढी चुनौतीपूर्ण हुने अनुमान सबैले गरेका छन्। यही अनुमानका बीच पौडेलले भने महाधिवेशनको अन्तिम दिनसम्म एमालेका कुनै ध्रुव नहुने दावी गर्दै ओलीलाई साथ दिने संकेत गरेका छन्। बुधबार प्रेस चौतारी नेपालले आयोजना गरेको सञ्चारकर्मीसँगको संवाद कार्यक्रम।
उनले एमालेको आन्तरिक जीवन कुनै समस्यामा नभएको स्पष्ट पारे। हामी सहज ढंगले अगाडि बढ्न सक्ने ठाउँमा छौँ। एमाले भित्र जुन ध्रुव देखिएको छ, के तपाईहरूलाई लाग्छ यो मङ्सिर 29 गतेसम्म रहला? मङ्सिर 29 अघि नै यो समाप्त हुन्छ, कुनै ध्रुव रहँदैन, उनले भने। केपी ओलीकै नेतृत्वमा फेरि पनि नेकपा एमाले अघि बढ्ने उनको भनाइ छ। एमालेलाई निरङ्कुश छ भन्ने भ्रम फिजाउने प्रयास भइरहेको भन्दै पौडेलले एमाले आन्तरिक लोकतन्त्रको च्याम्पियन पार्टी भएको दावी गरे। महाधिवेशनमा सहभागी हुँदा आफू एमालेको सदस्य मात्रै हुने बताउँदै उनले भने, मेरो स्थान के भन्दा पनि पार्टीको स्थान के भनेर सोच्नुपर्छ। मेरो ठाउँ के भनेर गार्र गर्नु पर्दैन। हजारजना कार्यकर्ता भित्र परिहाल्छु, त्यही बसेर काम गर्दा हुन्छ, केही फरक पर्दैन। आजसम्म पार्टीमा पाएको जिम्मेवारी मागेर नलिएको उनको भनाइ छ। पार्टीले उचित जिम्मेवारी दिन्छ, मैले के पाउँछु भनेर आजसम्म सोचेको छैन। म महासचिवको उम्मेद्वार होइन, म यसअघि नै महासचिव भएर काम गरिसकेको मान्छे हुँ। 11औं महाधिवेशनमा मेरो उम्मेदवारी हुन्छ, तर अध्यक्ष र महासचिव बाहेकमा हुन्छ। मैले अध्यक्षमा केपी ओलीलाई समर्थन गरिसकेको छु, महासचिव पहिला नै भइसकेको छु। त्यसैले काहीँ न काहीँ उम्मेद्वार त हुन्छ, तर त्यो पछि नै तय हुन्छ, पौडेलले भनेका छन्। मङ्सिर 17 गते बेलुकासम्म सबै प्रदेशले निर्वाचित प्रतिनिधिहरूको लिस्ट केन्द्रमा पठाइसक्ने संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले बताएका छन्। निर्वाचित र केन्द्रीय कमिटिबाट मनोनित सहित झण्डै 2200 प्रतिनिधिले महाधिवेशनमा मतदान गरेर नयाँ नेतृत्व चयन गर्नेछन्। प्रतिनिधिहरू कतै निर्वाचन मार्फत त कतै सर्वसम्मत चयन भएका छन्। कतिपय स्थानमा ओली पोखरेल समूहले भागबण्डाका आधारमा सहमतिमै प्रतिनिधि छनौट गरेका छन्।